सबैजनाको ध्यान आकर्षण गर्न चाहन्छु एउटा सानो टुक्का गीत मार्फत है। नेपाली हामी रहौला कहाँ, नेपालै नरहे, नेपालै नरहे, न्यायको आशा गरौला कहाँ, संविधान नभए, संविधान नभए। यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा कालिका नगरपालिका तथा मेरो व्यक्तिगत तर्फबाट यहाँ सबैजनालाई न्यानो अभिवादन साथै हार्दिक नमस्कार टक्राउन चाहन्छु। नमस्कार हजुर। नवौं संविधान दिवसको अवसरमा कालिका नगरपालिकाद्वारा आयोजित दीप प्रज्वलन समारोहमा हामी उपस्थित भएका छौँ। कार्यक्रमलाई छोटो रूपमा चाहिँ अगाडि बढाउन चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता गरिरहनुभएका यसै कालिका नगरपालिकाका नगर प्रमुख विनोद रेग्मीज्यूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी नगर उपप्रमुख विमला तामाङज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी 1 देखि 11 नम्बर वडाका वडा अध्यक्षज्यूहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन नम्र निवेदन गर्न चाहन्छु। त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, वडा सदस्यज्यूहरू, राजनीतिक दलका प्रतिनिधिज्यूहरू, प्रमुख प्रशासकीयज्यूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी कालिका नगरपालिकाका शाखा प्रमुख तथा अन्य कर्मचारीज्यूहरू र पत्रकारज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई पनि आफ्नो यथास्थानमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। संविधान दिवसको अवसर पारेर कालिका नगरपालिकाद्वारा आयोजित नवौं संविधान दिवसको अवसरमा दीप प्रज्वलन कार्यक्रममा हामी समारोहमा हामी सहभागी हुन गइरहेका छौँ। बाँकी यो समय कालिका नगरपालिकाका नगर प्रमुखज्यूलाई, सभाध्यक्षज्यूलाई आफ्नो केही भनाइहरू राख्दै आजको यस कार्यक्रमको सम्पादन गरिदिनु हुन लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी नेपालको संविधान 9औं संविधान दिवस को आयोजनामा हामी छौँ। यसै कालिका नगरपालिकाका उपप्रमुखज्यू, प्रमुख प्रशासकीय अधिकृतज्यू, 1 देखि 11 सम्मका वडा अध्यक्षज्यूहरू, कार्यपालिकाका सम्पूर्ण सदस्यज्यूहरू, शाखा प्रमुखज्यूहरू, कालिका नगरपालिकाका वडा सदस्यज्यू, अन्य सम्पूर्ण वडा तह र कालिका नगरपालिका सम्पूर्ण क्षेत्रका कर्मचारी साथीहरू र यहाँ उपस्थित रहनुभएका सम्पूर्ण आदरणीय सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरूमा, पत्रकारहरूमा सबैमा म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी 9औं संविधान दिवस मनाउन गइरहेका छौँ। संविधान आफैमा एउटा लेखिएको अक्षरहरू मिलेर लेखिएको संविधान हो, तर त्यो संविधानले नै केही गर्दैन। त्यसको लागि संविधानलाई कार्यान्वयन गर्नको लागि आम नेपाली नागरिक, सम्पूर्ण ओहदामा भएका तपाईँ हामी अथवा चाहिँ माथिल्लो ओहदामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरूले संविधानलाई कार्यान्वयन गरेर जनतालाई तलसम्म प्रत्याभूति अथवा सुशासन, चाहिँ आफ्नो देशको अपनत्व अथवा चाहिँ सम्पूर्ण कुराको घाँस बाँस कपास सबैको चाहिँ प्रत्याभूति गर्ने गरी जुन खालको संविधान बनेको छ त्यसलाई कार्यान्वयन गर्ने कुरामा तपाईँ हामी सबै मिलेर यहाँ चाहिँ कार्यान्वयनमा जानुपर्छ। र जहाँसम्म कालिका नगरपालिकाले आज सानो छोटो कार्यक्रम आयोजना गरेर यो जिल्लाबाट एउटा निर्धारित एउटा कार्यक्रममा र राष्ट्रिय एउटा कार्यक्रम पर्वको रूपमा पनि हामीले यसलाई लिएका छौँ।
पहिला भित्र बाहिर चाल्न सकिन्छ।
एउटा खिच्नु।
यसलाई देखाएर खिच्नु पर्ने।
आजको यो कार्यक्रम नेपालको संविधान 2072 को आज 9औं संविधान दिवसको रूपमा हामीले यसलाई मनाइरहेका छौँ। यो संविधान निर्माण गर्ने चरणमा विभिन्न खालका आरोह अवरोह पार गर्दै विभिन्न खालको चाहिँ ज्ञात अज्ञात शहीदहरूप्रति संविधान निर्माणको लागि लाग्नुहुने सम्पूर्ण शहीदहरूलाई म स्मरण गर्न चाहन्छु। यो संविधान निर्माणको लागि लाग्नुहुने आदरणीय चाहिँ सुभाष चन्द्र नेमाङ जो संविधान सभाको अध्यक्ष हुनुहुन्थ्यो, आज उहाँ हामी माझ हुनुहुन्न। म उहाँलाई पनि स्मरण गर्न चाहन्छु र श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। नेपालको संविधान चाहिँ संसारकै सर्वोत्कृष्ट संविधानको रूपमा हामी पाउँछौँ र यसलाई कार्यान्वयनको चरणमा संविधान रहेको छ र यसमा सबै नागरिक समाज आम रूपमा चाहिँ जुन ओहदामा रहनुभएका सम्पूर्ण व्यक्तित्वहरू चाहिँ सबै यो संविधान निर्माणदेखि लिएर गएर चाहिँ आज आउनुभएका सम्पूर्ण व्यक्तित्वहरूलाई म के कुरा निवेदन गर्न चाहन्छु, संविधान परिपालना गर्नको लागि पनि सबैलाई आह्वान गर्न चाहन्छु र यो संविधान जुन 2072 छ यो नेपालको संविधान विश्वको नै सर्वोत्कृष्ट संविधान भएको हामीले पाउँछौँ। संविधान आफै गएर तल जनतालाई सेवा दिने होइन, यो संविधान कार्यान्वयन गर्ने जो निकायमा रहेका छन् उहाँ चाहिँ संविधान कार्यान्वयन गर्ने निकायमा बस्ने व्यक्तिहरूले यसलाई कार्यान्वयनतर्फ जानुपर्छ र देशको जुन खालको एउटा चाहिँ विकास निर्माणका चरणदेखि लिएर गएर मौलिक हक अधिकारदेखि लिएर गएर सम्पूर्ण कुराको चाहिँ यसलाई चाहिँ प्रत्याभूति दिने आम नागरिकलाई चाहिँ नेपालको संविधान चाहिँ कार्यान्वयनको लागि चाहिँ सर्व सहज बनाउने र चाहिँ सम्बन्धित निकायबाट यसलाई चाहिँ कार्यान्वयन गर्नेतर्फ चाहिँ पक्कै पनि अगाडि बढिरहेको छ। यो एउटा चाहिँ भर्खरै मात्र चाहिँ स्थापना भएको जुन एउटा चाहिँ संविधान छ यसलाई अब आगामी दिनहरूमा पक्कै पनि यसले चाहिँ एउटा चाहिँ गति लिन्छ भन्ने हामीले ठानेका छौँ।